आज मासु पनि डराएको छ किनकि आज म आफैले पिस बनाएर पकाउँदैछु। मासु काट्ने मेरो एक्सपिरियन्स त खासै छैन, तर खाने एक्सपिरियन्स चाहिँ धेरै नै छ। हेलो साथीहरू, welcome to my YouTube channel. Please subscribe the channel and press the bell icon to get more video upload from this channel. ठिक छ साथीहरू, अब हामी खाना बनाउन सुरु गर्दैछौँ। सबैभन्दा पहिले म साग पखाल्छु। साग पखाल्दा मलाई सधैँ एउटा कुरा मनमा लाग्छ कि सागलाई पनि थाहा होला कि आज म पकाउँदैछु, त्यसैले मलाई नुहाउँदैछन् भनेर हैन। अनि साग पखाल्दा ध्यान दिनुपर्छ कि सागसँगै रौँ माटोहरू फोहोरहरू पनि सँगै पाक्न सक्छ, त्यसैले राम्रोसँग पखाल्नुपर्छ। मैले राम्रोसँग हेरेर केलाएर अनि पखाल्दैछु। रौँहरू हुन्छन् सागमा धेरै, त्यही भएर एकदम राम्रोसँग हेर्नुपर्छ। साग पखालेर सकिसकेपछि मैले पानी तार्नको लागि छोडेकी छु। अनि अब म चामल पखाल्दैछु। भात बिना त नेपालीहरूको भान्सा नै अधुरो हुन्छ। नेपालीहरूको फेभरेट खाना भनेकै भात हो, त्यसैले म चामल पखाल्दैछु। अझ मासुसँग त भात नै फेभरेट लाग्छ नेपालीहरूलाई। चामल चाहिँ एकदम राम्रोसँग पखाल्नुपर्छ। नयाँ चामल हो, त्यति पखाल्नु त पर्दैन, तैपनि मलाई फेरि पखाल्ने बानी भएर धेरैचोटि पखाल्ने बानी छ। अब हामी यसलाई भातमा पानी राखेर अनि बसालिदिन्छौँ। अब हामीहरू प्याज काट्छौँ। जस्तो सुकै मै हुँ भन्नेलाई नै रुवाउँछ कि यो प्याजले। प्याज काट्न थालेपछि आँखाबाट आँसु आउँछ। अनि म यता लसुन अनि अदुवाको यो पेस्ट बनाउँदैछु। यसलाई पिसिसकेपछि हामीहरूले प्याज अनि टमाटर पनि काट्छौँ। लसुन अदुवाको पेस्ट रेडी भइसकेपछि अब म यसमा फेरि मसला पिस्नेवाला छु। जिरा, धनियाँ, टिमुर पानी राखी राखी एकदम मसिनो गरेर पिस्नुपर्छ अनि मात्र टेस्ट आउँछ खानामा। लसुन, अदुवा, धनियाँ, मरमसलाहरू पिस्दाखेरि किचनमा स्मेल नै यस्तो मिठो आउँछ कि हैन। सबैभन्दा छिटो पाक्ने भनेको खाना तरकारी नै साग होला कि हैन। अब हामी साग पकाउन सुरु गरिसकेका छौँ। मैले भाँडामा साग राखिसकेँ। यता कुकरले सिटी लाग्दैछ। कसलाई जिस्काएको होला यो कुकरले सिटी मारेर। हाम्रो साग अब केही टाइममा रेडी हुन्छ। म धनियाँ टिप्न गएकी छु छतमा। हाम्रो छतमा मम्मीले धनियाँ लगाउनु भएको छ। धनियाँ टिपेर म आइसकेँ। साग पाकिसकेको छ। मैले अर्को भाँडामा खनाएँ। अब म मासु पकाउने तयारीमा छु। मैले अघि काटेको प्याजहरू अनि लसुन अदुवाको पेस्टहरू फ्राई गरिसकेकी छु। खाना पकाउने पनि एउटा कला हो, जुन कला ममा एकदमै नेक्स्ट लेभलमा छ के। अब हाम्रो खाना लगभग लगभग रेडी हुँदैछ। मासु पाकिसकेपछि हाम्रो खाना रेडी हुन्छ। हाम्रो अचार पनि बनिसकेको छ। हाम्रो खाना रेडी हुँदैछ। हाम्रो खाना रेडी भइसकेपछि हामीहरू सबै सँगै बसेर खान्छौँ। तपाईँहरूलाई पनि यस्तै रमाइलो कुकिङ भिडियो मन परे हाम्रो च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो मासु पाकेर लगभग रेडी भइसकेको छ। अब म यसमा धनियाँ राखेँ। धनियाँ राखेर एकैछिन भगभग पकाइसकेपछि हाम्रो मासु रेडी हुन्छ अनि हामी यसलाई सर्भ गर्छौँ। अब खाना पस्किने बेला भइसकेको छ। सबैजना खाना खान आउनुहोला, नभए पनि आफ्नो घरमा पस्केर खानुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you everyone for watching. Bye bye.